मैले चाहिँ यो म्याट्रेस होइन, अब मैले चाहिँ यो रुम छोड्ने बेला हुन आँटेको छ। अनि रुम छोड्दा चाहिँ यो म्याट्रेसहरू फाल्नुको लागि चाहिँ पुरै त्यो उयो फोहोरको उयोमा फोन गरेर पनि पैसाहरू कति कति हजारको खोइ टिकटहरू टाँसेर मात्रै फाल्नुपर्छ। अनि यो फेरि लानुलाई तल पर्छ क्या, बोकेर लानु पनि गाह्रो हुन्छ नि त। सो मैले चाहिँ एउटा आइडिया निकालेको होइन, यो चाहिँ सबै काट्दै अनि यो प्लास्टिकमा प्याक गर्दै अनि त्यो फोहोर फाल्नेमा पुऱ्यायो भने चाहिँ पैसा लाग्दैन अनि आफूलाई फाल्नु पनि सजिलो हुन्छ। सो अनि मैले अब म काट्छु ल। अब यो काट्नु फेरि यस्तो यत्रो कैँचीले हुन्छ जस्तो लाग्दैन क्या, त्यही पनि। अनि यसरी कसरी काट्ने हो र हेर्नु न। अनि मैले चाहिँ हेर्नु न काटेको, यहाँभित्र त यस्तो हुँदो रहेछ कि। अनि फेरि कति धेरै उयो छ क्या, अब यो एक उयो छ अनि फेरि मुनि पनि छ क्या, झ्याउ चाहिँ झ्याउ हुने रहेछ। मेरो चाहिँ कैँची यो सानो भयो क्या, हेरौँ let's see कस्तो हुन्छ आइडिया। ए यहाँ त पुरै यस्तो पो हुँदो रहेछ त, my God. ए मलाई त हेर्नु हतार भइसक्यो के। यहाँ हेर्नु न स्प्रिङै स्प्रिङ हुँदो रहेछ, हैरान रहेछ हौ हैरान। आया मेहनत गाइज, यो पैसा जोगाउने कार्यक्रम, पैसाभन्दा पनि लास्टै झमेला हुने क्या फोन गर्ने। अनि यो बोकेर फेरि तल लानु सक्दिनँ नि त म म्याट्रेस बोकेर त। सो त्यही भएर चाहिँ मलाई गाह्रो लागेको त्यही हो। अनि के गर्नु, यो अर्काको ठाउँमा अब कहिले कहाँ जानुपर्छ कहिले कहाँ टुङ्गो हुँदैन, त्यही भएर सामानहरू चाहिँ खासै नजोड्दा हुने रहेछ। 4 वर्षसम्म यो म्याट्रेसले मलाई सुत्न साथ दिएको थियो, आजबाट सकियो, ब्रेकअप भयो योसँग। आया बाहिरको चाहिँ मैले काटिसकेँ क्या एक सरो। अब यो गर नि स्प्रिङ मुनि सबै उयो रहेछ क्या। अनि हेर्नु न अब यो क्या यसो ला हौ, अर्को चाहिँ मैले प्याकिङ गरेर उयोमा हालिसकेँ। यो चाहिँ ठुलो एकैचोटि प्याक गर्नु मिल्दैन रहेछ नि, त्यही भएर यसलाई चाहिँ यसरी काट्दै टुक्राउँदै अनि प्लास्टिकमा हाल्नु पऱ्यो क्या आइडिया। लास्टमा त स्प्रिङहरूलाई फेरि अर्को प्लास्टिकमा, कति हैरान छ नि हौ, तर अब काम छैन, हुँदैछ टाइम पास मेरो, गाह्रो छ। यति त गरेँ होइन गाइज, अब यो स्प्रिङवाला चाहिँ यो चाहिँ कसरी गर्ने भन्ने कुरा हेर्नु न यहाँ। ए त सब स्प्रिङ मात्रै हुँदो रहेछ हौ, my God. Let's see अब स्प्रिङलाई चाहिँ कसरी अनि फाल्ने होला फेरि, छ्या कस्तो टेन्सन पो हुँदो रहेछ हौ यो। My God, खै के राति भने जस्तो भइगयो नि, मेहनत पनि गाह्रो पर्यो। अरू त त्यस्तै होइन, यो जापानमा मलाई त रुम छोड्ने बेला जस्तो टेन्सन त कहिले हुँदैन रहेछ यार। अझ रुम छोड्ने अनि टाढा पर्दा ओहो। अनि यो त कसरी होला थिए फोगटे, यति धेरै स्प्रिङ हुँदो रहेछ नि, यो चाहिँ कसरी निकाल्ने हो र, दिमाग घुमिगयो नि फेरि। अब बे हेर्नु न, आमै नि त ताहेन्दा त देखिनाइ त म। अनि यो स्प्रिङ चाहिँ कसरी फाल्ने हो र, छ्या हौ दिमाग घुमिसक्यो मलाई त। कतितिरको दिमाग घुमाउनु के गाइज, दिमाग पनि यति घुम्छ कि आज भोलि त मेरो 100तिरको दिमाग घुमेर मेरो दिमागै सकिसक्यो सोचेरै। यो अरूभन्दा नि मलाई होइन, जापानको 4 वर्ष हुँदासम्म कहिले पनि केहीको टेन्सन दिमाग घुमाउने केही पनि परेको थिएन क्या। 4 वर्षपछि मेरो दिमाग यस्तो भएको छ कि भनेको न केही सोचेको न केही पुगेको छैन, यस्तो भएको छ। यस्तो होइन कसलाई भन्ने, जसरी पनि आफूले नै जता जे भयो भने म्यानेज गर्नुपर्छ, दुःख भयो भने सुख भयो भने आफूले सहनु पर्ने के यो परदेशमा कसलाई पोख्ने हो र, आफ्नो पीडा आफैसँग, त्यही हो। अनि यो यस्तो म्याट्रेस यो गरेर त म त दिमाग होइन के के भइसक्यो। Let's see अब हेरौँ कसरी काट्दो रहेछ। यहाँ न पछाडि चाहिँ यस्तो हुँदो रहेछ के, यो सब स्प्रिङ छ क्या, अनि यो त कसरी भत्काउनु रे, यस्तो हुँदो रहेछ यार म्याट्रेसको त, मलाई थाहा थिएन। यो त यति धेरै स्प्रिङ छ, के गर्ने यसलाई, खासै काटेर पनि काम चाहिँ लाग्ला जस्तो छैन है, छैन। अनि यो चाहिँ खोल जस्तो हुँदो रहेछ क्या, सर्लक्क निकाल्नु मिल्ने। आया ए आमामा, अनि यो कसरी निकाल्नु मिल्दैन नि, दिमाग खराब भइसक्यो हौ मलाई थाहा छ त। आया दिमाग पनि यति खराब भयो, यति खराब भयो कि भन्नै नसक्ने गरी यस्तो पनि हुन्छ। ओ my God, आमामा फाइनली मैले चाहिँ यो कपडाहरू चाहिँ उठाइसकेँ नि, हात यस्तो दुःख। अनि भित्र चाहिँ यस्तो खतरा उयो हुँदो रहेछ हेर्नु न फलाम। अनि यो चाहिँ अब कसरी फाल्ने त मलाई थाहा भएन क्या यस्तो हुन्छ भनेर चाहिँ। अब यो फेरि यो फाल्नु त उस्तै त हो नि लास्टमा त, अब के गर्ने होला, I don't know, no idea है। अब चाहिँ मलाई बिजोग बनायो, बिजोग बनायो, मरिमरि काटेँ। फेरि अब यो फाल्नु त उस्तै त हो, पैसा लाग्ने। कति टेन्सन हौ मलाई त, दिमागै घुमाउँदा घुमाउँदा यतिकै राख्नु पर्यो। आइडिया के हुन्छ हेरौँ चुखारे त। अनि मैले चाहिँ यहाँ हेर्नु न एकछिन है, यहाँ हेर्नु यति, अनि अब यति उयो गर्नु छ नि, यहाँ 3 पोका यत्रो यत्रो भइसक्यो। अब यो फेरि प्याक गर्नु छ। ममा मेरो हात हेर्नु न, हात दुखेर यस्तो भइसक्यो। अनि भित्र म्याट्रेसको चाहिँ यस्तो हुँदो रहेछ क्या स्प्रिङ। अब यो त लास्टमा फाल्नु जानै पर्यो, कस्तो टेन्सन हेर्नु न। मैले ठडा यसरी राखेको छु, यो लास्टमा फाल्नै पर्यो, झ्याउ रहेछ। अनि हेर्नु न त काटेको यो चाहिँ हेर्नु 4 पोका 5 पोका 6 7 पोकै भयो। अब यो कहिले फाल्नु जानु होइन। अनि मैले चाहिँ काटी त सकेँ, तर लास्टै झन् झ्याउ क्या, अब यो फाल्नै पर्छ। सो खासै यो म्याट्रेस काटेर फाल्ने आइडिया चाहिँ मलाई ठिक लागेन। त्यही हो आजको मेरो काम चाहिँ दिनभरि यसरी बित्यो। अब यो लास्टमा यो फाल्नु झन् कसरी म I don't know के यो फलामहरू। सो झन् झ्याउ लाग्यो क्या मलाई चाहिँ, जसो अब होला कि भनेर आइडिया लगाएको त खासै भएन जस्तो लाग्यो। अब हेरौँ यो कसरी फाल्छ, I don't know. त्यही हो, thank you for watching my video, bye bye.